हेलो साथीहरू, म प्रज्वल र नेपाली सिआइन्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 5.32 अङ्कले बढेर 2591मा गएर बन्द भएको छ। र हामीले सब इन्डेक्सहरू हेर्छौँ भनेदेखि आजको दिनमा बजार सानो अङ्कले बढ्दाखेरि ब्याङ्किङ, फाइनान्स, त्यस्तै गरी म्यानुफ्याक्चर प्रोसेसिङ, माइक्रो फाइनान्स र म्युचुअल फन्ड यति सब इन्डेक्सहरू रातो भएका छन्, सेक्टर वाइज घटेर बन्द भएका छन्। र त्योभन्दा बाहेकको अरू सब इन्डेक्सहरू चाहिँ आजको दिनमा सानो सानो अङ्कले भए पनि बढेको छ। र आजको दिनमा अलिकति धेरै बढेको सब इन्डेक्स हामीले हेर्छौँ भनेदेखि आजको दिनमा चाहिँ अलिकति हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति चाम देखिन्थ्यो। 1.67%ले चाहिँ हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै आजको दिनमा बढेको छ है। र बजार यति सानो अङ्कले बढ्दाखेरि 4.8 अर्बको कारोबार आएको छ आजको दिनमा। अब बजारको अगाडिको अवस्था के हुनसक्छ, टेक्निकल्ली के कस्तो कुराहरू देखिन्छ, त्यस्तै गरी बजारमा चाहिँ अब तपाईँको हामीले चाहिँ lower high lower low down trend बनाइरहेको छ भन्ने कुरा गरिरहेका थियौँ सानो टाइम फ्रेममा। के सानो टाइम फ्रेममा मोमेन्टम चेन्ज हुन खोजेको जस्तो केही क्यारेक्टर देखिन्छ भन्ने लगायतको कुराहरू चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्छौँ है। अब बजारको ट्रेन्डको कुरा गर्ने हो भनेदेखि सानो टाइम फ्रेमको ट्रेन्ड अलिकति बिग्रेको छ भन्ने कुरा गरिरहेको छु मैले है। लास्ट भिडियोमा त्यही भनेको थिएँ। यसरी तपाईँको यो ट्रेन्ड लाइन ब्रेक गरे बजारले, त्यस्तै गरी मार्केटले चाहिँ हामीले यहाँनिर क्यारेक्टर हेर्छौँ भनेदेखि अलिकति डाउन ट्रेन्ड क्यारेक्टर चाहिँ बजारमा बनाइरहेको हामीले देख्न सक्छौँ। माथि जाँदाखेरि चाहिँ यहाँनिर बजारले यो टाइममा हेर्नु होला, आफ्नो लोलाई चाहिँ ब्रेक गर्न सकेको, लोलाई चाहिँ ब्रेक गरेर तल तल गइरहेको छ, हाईलाई ब्रेक गर्न सकेको छैन। यसरी लोवर हाइज र लोवर लोजको चाहिँ प्याटर्न हामीले यहाँनिर देख्न सक्छौँ। र अब अहिलेको टाइममा आएर चाहिँ हामीले हेर्छौँ भनेदेखि यहाँनिर के छ त भन्दाखेरि बजारले तिनवटा सानो सानो तपाईँको लोवर स्याडोवाला क्यान्डल बनाएको छ होइन, लगातार 3 दिनसम्म तिनवटा मार्केट ओपन सेसनमा। र बजारले चाहिँ क्लोजिङ बेसिसमा चाहिँ जुन आफ्नो अघिल्लो लो थियो 2570को लोलाई चाहिँ बजारले ब्रेक गरेको छैन भनेपछि डाउन ट्रेन्ड अलिकति विक भएको हो कि भनेर चाहिँ हामीले यहाँनिर बुझ्न सक्छौँ। केही बुलहरूले फाइट ब्याक गर्न खोजेको हो कि भनेर हामीले बुझ्न सक्छौँ। अघिल्लो लोलाई क्लोजिङ बेसिसमा तपाईँको ब्रेकडाउन गरेन, नम्बर 1 कुरा। अर्को भनेको चाहिँ के त भन्दाखेरि एग्रेसिभ ग्रिन क्यान्डल बनाउन नसके पनि अघिल्लो लोलाई ब्रेक नगरिकन क्लोजिङ बेसिसमा लोवर लो नबनाइकन चाहिँ यही लेभलमा खेलिरहनुले चाहिँ अलिकति डाउन ट्रेन्डको मोमेन्टम विक भएको भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। यसरी बजारले लोवर हाई लोवर लो बनाउन थालेपछि डाउन ट्रेन्ड भनेको बजार चाहिँ सानो टाइम फ्रेममा अलिकति डाउन ट्रेन्डको मोमेन्टम लुज गरेर साइड वाइजको मोमेन्टम चाहिँ बजारले साइड वाइजको क्यारेक्टर चाहिँ देखाउन खोजेको हो कि जस्तो हामीले देख्न चाहिँ सक्छौँ। तर अब त्यो भन्नको लागि पनि यहाँनिर के हुनुपर्ने आवश्यकता देखिन्छ भन्दाखेरि एटलिस्टमा पनि के हुनु पर्यो त भन्दाखेरि यो हाम्रो रिसेन्टको ठुलो रेड क्यान्डल भनेको यो छ होइन, डिसेम्बर 31को छ भनेपछि डिसेम्बर 31को रेड क्यान्डलको हाई भनेको 2615तिर छ। 2615 भन्दा चाहिँ बजार मासतिर क्लोजिङ गर्यो र अब अहिलेको लागि एभरेज भोल्युम भनेको त्यही 5 अर्बको आसपास आइरहेछ। 5.5-6 अर्बको भोल्युमभन्दा मासतिरको भोल्युमले चाहिँ बजारले यहाँनिर के गर्यो त 2615लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ सानो टाइम फ्रेममा चाहिँ बजार जुन एउटा डाउन ट्रेन्डमा थियो त्यो डाउन ट्रेन्ड चाहिँ तोडिएको हो कि भन्ने हिसाबले ट्रेन्ड लाइनको ब्रेकआउटको हिसाबले हामीले त्यो भन्न सक्छौँ। यो क्यान्डलको हाईलाई चाहिँ एटलिस्ट बजारले ब्रेक गर्नु पर्यो। त्यो ब्रेकआउट भइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यो ब्रेक नहुन्जेलसम्मको लागि चाहिँ हामीले तत्कालको लागि बुझ्ने के हो त भन्दाखेरि डाउन ट्रेन्ड अलिकति तपाईँको विक भएको छ, जुन एग्रेसनको साथ यतातिर खसिरहेको थियो, यतातिर खसिरहेको थियो, यतातिर खसिरहेको थियो, अब त्यो एग्रेसनको साथ खसेको छैन। अलिकति सेलरहरू पनि तपाईँको अलिकति विक भएको, सेलरहरूले धेरै सेल नगरेको जस्तो देखिन्छ, बायरहरूले पनि तपाईँको एग्रेसिभली बाई गर्नलाई नरुचाएको जस्तो देखिन्छ होइन। एकदम डाउन ट्रेन्डभित्र साइड वाइज क्यारेक्टर देख्न सक्छौँ हामीले। र अब बजारमा अहिले तत्कालको लागि के गर्दा ठिक हुन्छ त यो बेलामा भन्दाखेरि ट्रेडिङलाई फोकस नगर्ने हो। अहिले सर्ट टर्म ट्रेडिङलाई अब स्क्रिप्ट वाइज हेरेर एकदम स्किल ट्रेडर हुनुहुन्छ ठिक छ होइन, नत्र एकदम एग्रेसिभ ट्रेडिङलाई अहिले फोकस गर्ने बेला होइन। 2615 भन्दा बजार मासतिर चाहिँ एभरेजभन्दा चाहिँ तपाईँको 1 अर्बभन्दा मासतिरको भोल्युम आउन थाल्यो। 1 अर्बभन्दा माथिको एभरेजको भोल्युम भनेको अहिले 5 अर्ब आसपास छ, लगभग 6 अर्ब आसपासको भोल्युमले चाहिँ तपाईँको यो 2615लाई ब्रेक गर्यो भनेदेखि सर्ट टर्म ट्रेडिङ गर्ने, नत्र भनेदेखि अहिले भनेको चाहिँ अलिकति इन्भेस्टमेन्ट सोचेर होइन, चाहे तपाईँको लो क्याप स्टकहरूमा होस् चाहे तपाईँको हाई क्याप मिड क्याप स्टकहरूमा होस्, त्यो आफ्नो रिस्क एपिटाइट अनुसार त्यही अनुसार हेर्न सकिन्छ होइन। तर यो माग लाग्नु अगाडि चाहिँ बजारमा चाहिँ एकदम सर्ट टर्म ट्रेडिङ भन्दा पनि एकुमुलेसन टाइमको रूपमा चाहिँ दिँदाखेरि राम्रो। अब पुस मसान्तको प्रेसर पनि अब लगभग लगभग यो हप्ता नै आउने हो, अर्को हप्ताबाट आउँदैन। र माग लागेपछि चाहिँ बजारमा केही सुखद दिन देख्न पाइन्छ कि भन्ने अनुमान चाहिँ हामीले केले गरिरहेको छौँ भन्दाखेरि यो जुन यहाँनिर अघिल्लो लो ब्रेक गरेन, लोवर लो बनाएन, क्लोजिङ बेसिसमा इन्ट्राडेमा गरेको थियो र यहाँनिर साइड वाइज खेलिरहेछ भन्नुको मतलब चाहिँ यहाँनिर के बुझ्न सक्छौँ त माग लागेपछि चाहिँ बजारमा चाहिँ यो ब्रेकआउटहरू हुन्छ कि भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ। त्यही भएर बजार घटे पनि फरक नपर्ने तरिकाको अलिकति मिड टर्म लङ टर्म सोचेर घट्दो क्रममा एकुमुलेसन गर्दै गर्न सकिन्छ। ट्रेडिङ गर्ने हो भनेदेखि यति भन्दै गर्दाखेरि चाहिँ ट्रेडिङ गर्ने हो भनेदेखि चाहिँ सिम्पल छ कुराकानी। ट्रेडरले महँगोमा किन्छ, झन् महँगोमा बेच्छ, उसलाई सस्तो रेट चाहिएन, किनेपछि बढ्नु पर्यो। यो तपाईँको 2615लाई चाहिँ राम्रो भोल्युमसहित ब्रेकआउट गरेपछि मात्र चाहिँ ट्रेडिङको लागि सोच्नु होला।
त्योभन्दा अगाडि चाहिँ अलिकति घट्दो क्रममा एकुमुलेसन गर्छु, पालो कुर्छु, माग लागेपछि चाहिँ बजार बढ्ने बेलामा चाहिँ त्यति बेला बजार बढिदियो भनेदेखि राम्रो होस् भन्ने तरिकाले एकुमुलेसन गर्छु भन्ने तरिकाले गर्ने हो। अब घट्दो क्रममा किन्दै जान्छु भन्ने तरिकाले राम्रो रेन्जमा भएको कम्पनीहरू किन्दै जाने हो। ट्रेडिङ गर्नको लागि, सर्ट टर्मको लागि किन्नको लागि चाहिँ, अब लङ टर्मको लागि भनेको माग लागेपछि भनेको फेरि माग सुरुबाटै बढ्न थाल्नुपर्छ भन्ने छैन, अझै के डल लैदिएला आफ्नो ठाउँमा छ। इन्भेस्टमेन्टको गर्दा किन्दाखेरि चाहिँ लामो टाइम फ्रेमको सोच्नु पर्यो। होइन म त्यो गर्न सक्दिनँ, माग लागेपछि नि बढेन भने के गर्ने जस्तो लाग्छ भने सेटअप कोरौँ। सेटअप भनेको चाहिँ अहिले तत्कालको लागि ए 2615 माथि राम्रो भोल्युमसहित ब्रेकआउट गर्नु पर्यो। त्यो भयो भनेदेखि हाम्रो लगभग लगभग के हुन्छ त भन्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ भोल्युमसहित भयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ है त। 2615को ब्रेकआउट भयो भने सर्ट टर्म ट्रेडिङलाई हेर्ने, नत्र लङ टर्मको लागि एकुमुलेसन गर्दै गर्ने होइन। यही अनुसारको स्ट्राटेजी चाहिँ अहिले तत्कालको लागि चाहिँ बनाउन सकिन्छ जस्तो देखिन्छ बजारको प्राइस एक्सन हेर्दाखेरि। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।